ल है गाइजहरू, यो चाहिँ अबुधाबीको यास आइल्यान्ड हो। यो चाहिँ म अबुधाबीको यास आइल्यान्डको एउटा चाहिँ यो पार्कमा यसरी हिँड्दैछु। यो चाहिँ एकदम रमणीय ठाउँ छ साथीहरू। खाडी मुलुक खाडी मुलुक भन्नुहुन्छ, खाडी मुलुक भए पनि यो पुरै अब विश्वमा टप 10मा आउँछ यो हरियालीमा चाहिँ। यहाँको यस्तो छ। यहाँको स्पेसली चाहिँ अब यहाँ यस्तो यो खजुर यस्तो फल्या हुन्छ, यो डेट्स, यसको चाहिँ बोट बिरुवाहरू यस्तो हुन्छ है साथीहरू, बलै फल्या छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। यही हो है यहाँको देशको चाहिँ मेन आय स्रोत। यहाँको हरेक सहर सहर बजारमा यो सबै ठाउँमा यो रोड साइड यो गार्डनमा जहाँ पनि यस्तो रोपेको हुन्छ। यो चाहिँ खजुर हो है साथीहरू। यहाँको यो सरकारको यो विशेष बजेट पनि छुट्याएको हुन्छ यसको लागि चाहिँ। एकदम यहाँको आय स्रोतको चाहिँ एकदम मूल ऊ पनि यही हो आय स्रोतको। यसरी हिँड्दैछौँ है। यो मान्छे हिँड्ने, त्यहाँ चाहिँ अब यसो साइक्लिङ गर्नेहरूलाई साइक्लिङ गर्ने त रोड उतातिर छ, रोडमा उता गाडीहरू हुन्छ। यो चाहिँ पैदल यात्रीको लागि हो। पैदल यात्रीको लागि छुट्टै चाहिँ अब व्यवस्था गरेको हुन्छ। त्यसपछि यहाँ अब साइक्लिङहरू गर्ने अब अपाङ्गहरूलाई हिँड्ने चाहिँ अब यहाँबाट हुन्छ। अनि विशेष उताबाट रोड भयो, मेन हाइवे रोड। म चाहिँ अब यो पैदल यात्रीको बाटो हिँड्दैछु। यो चाहिँ गार्डनहरू हो। यहाँको चाहिँ करिब करिब 7 बज्न लागेको अवस्था छ साँझको। यस्तो छ साइजहरू, बिल्डिङहरू यस्तो छ। टक्क यहाँको यस्तो छ ठाउँहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बोट बिरुवाहरू सबै हरियाली छ। यो सबै आर्टिफिसियल, यो रोप आर्टिफिसियल भन्दा नेचुरलै हो, तर रोपेको यो चाहिँ हामी यो चाहिँ उम्रेको होइन, यो चाहिँ कुनै ठाउँबाट ल्याएर रोपेर यस्तो बनाएको हो। यो पुरै हरियाली तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै हरियाली छ। घाम चाहिँ डुब्न लागेको अवस्था छ है गाइजहरू। साथीहरू, चाहिँ घाम डुब्न डुब्न लागेको अवस्था छ साथीहरू। म चाहिँ यहाँ गार्डन घुम्दैछु आज। पानीहरू चाहिँ यसरी छोडेको हुन्छ बोट बिरुवाको फेद फेदमा पानीहरू यसरी जरा जरामा छोडेको हुन्छ है रुखहरूको। यसरी पुरै रुखहरू हुन्छ।
चट्ट बोट बिरुवाहरू टक्क मिलाएर रोपेको हुन्छ, पुरै हरियाली हुन्छ। मरुभूमि भए पनि यहाँको विकासले गर्दाखेरि एकदम हरियाली। यहाँको तपाईहरुले चराहरूको आवाज पनि सुन्न सक्नुहुन्छ। पानीहरू चाहिँ यसरी छोडेको हुन्छ रुखको फेदफेदमा, बोट बिरुवाहरूलाई पुरा पानी यसरी दिएको हुन्छ। यहाँ चाहिँ पुरा व्यवस्था हुन्छ हेर्नुहोस्। एकदम हरियाली छ है साथीहरू, गार्डनहरू यस्तो हरियाली बनाएको हुन्छ कि यहाँको सरकारले यति यहाँ कामदारहरू खटाएर यति राम्रो बनाएको हुन्छ कि अब हेर्नुहोस् के भन्नु, अब गरेदेखि के हुँदैन। यस्तो मरुभूमिमा पनि यस्तो हुन्छ, हाम्रो नेपालमा नहुने के छ र? तर के गर्नु, गर्ने कसले? हेर्नुहोस् यहाँको मरुभूमिलाई यसरी हरियाली बनाएको छ। अरू नेपाल अलरेडी हरियाली छ, त्यत्तिकै हरियाली, त्यत्तिकै सुन्दरता छ, तैपनि हाम्रो के गर्नु, देशको अब नेताले भनौँ अब जनताहरू त्यस्तो भनौँ, यति कुरूप बनाएर राखेको छ कि यति सुन्दर देशलाई यदि यस्तो अब विकसित देशहरूको उसमा पर्ने हो भने कति विकसित हुन्थ्यो होला हाम्रो नेपाल पनि। हेर्नुहोस् ल, ल हेर्नुहोस् हजुर, यहाँ सबै रोपेर बनाएको यो सबै यहीँ हुर्केको रुखहरू होइन, यी सबै बाहिरबाट ल्याएर रोपेर हुर्काएको बोट बिरुवाहरू यसरी हेर्नुहोस्, फुलहरू हेर्नुहोस्, गार्डनहरू हेर्नुहोस्, ल हेर्नुहोस् यति हरियाली छ। कस्तो तह तह मिलाएर बनाएको हुन्छ हेर्नुहोस्। बोट बिरुवालाई कति मजाले सजाएको हुन्छ गार्डनहरू हेर्नुहोस्। गर्यो भने के हुँदैन हेर्नुहोस्, नहुने के छ, असम्भव भनेको केही हुँदैन। त्यो ठुलो बस स्टप छ, सिग्नल छ यहाँ, ट्राफिक। कति हरियाली, कति सुन्दर छ ल हेर्नुहोस्, हेर्नुहोस्। भिडियोहरू अरू अरू नै आउँदै गर्छ, हेर्दै गर्नुहोला। अर्को भाग पनि आउँछ है हजुरहरू, हेर्दै गर्नुहोला। धेरै राम्रो राम्रो भिडियोहरू आउँछ फेरि अर्को पार्टमा, हेर्दै जानुहोला, हेर्नलाई नभुल्नुहोला।